तपाईले अमेरिकामा बाराक ओबामाले हेल्थ इन्सुरेन्सको लागि भनेर ल्याएको एउटा नयाँ नीति सुन्नु भएको छ। राष्ट्रपति बाराक ओबामाले अमेरिकाको सबै जनताहरू, अमेरिकामा हेल्थ इन्सुरेन्स नभएका मान्छेहरू धेरै भए, त्यसकारण गरिबहरूले चाहिँ उपचार गर्दाखेरि गाह्रो भयो र गरिब र धन नभएका, इन्सुरेन्स नभएका मानिसहरूको हितको लागि गभर्मेन्टले हेल्थ इन्सुरेन्स प्रोग्राम एउटा नयाँ किसिमको ल्याउने भयो। अनि त्यो चाहिँ के हो भनेदेखि RFID, यो चाहिँ RFID very cheap. सुन्नु भएको छ यो? तपाईँहरू कतिलाई थाहा छ यसको बारेमा? कतिले सुन्नु भएको छ? हात उठाउनुहोस्। हाम्रो गाउँमा मात्रै जस्तो छ। तपाईँहरू धेरैको लागि यो नयाँ टर्म होला होइन? यो RFID भनेको के भने रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन हो। रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन। अनि यसलाई भेरी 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 भनेको स्मल भनेको क्या, सानो, भेरी चिप। त्यो चिप भनेको त बुझ्नुहुन्छ नि, यसलाई माइक्रोचिप पनि भनिन्छ। माइक्रोचिप, यसलाई भेरी चिप, माइक्रोचिप भनिन्छ। अनि बाराक ओबामाले अमेरिकाको सबै जनताको निम्ति सरकारले एउटा नयाँ नीति, सबैले हेल्थ इन्सुरेन्स गरिब धनी सबैले गर्न पाउने गरी हेल्थ इन्सुरेन्स गर्नु पर्यो। अनि त्यसको लागि चाहिँ के भने यो RFID very chip बनाएर यो माइक्रोचिप चाहिँ मानिसको शरीरमै हाल्ने। अनि त्यो चाहिँ निधारमा लगाए पनि, ध्यान दिएर सुन्नुहोस् है, निधारमा राखे पनि हुने, मान्छेको दाहिने हातमा राखे पनि हुने, दाहिने हातको यो नसाको बिचमा, यो नसाको बिचमा हाले पनि हुने, त्यो इन्जेक्सन लगाएर एकदमै चामलको दाना भन्दा पनि सानो छ यो, चामलको दाना भन्दा पनि सानो छ यो। अनि इन्जेक्सनबाट यसलाई हालिन्छ। अनि त्यो चाहिँ त्यो मानिसको शरीरमा राखेपछि त्यसको बारेमा यदि त्यो चाहिँ के हो भने यो पिस र सेक्युरिटीको ग्यारेन्टी पनि हो। त्यो कसैलाई किडन्याप गर्यो भने त्यो कहाँ छ त्यसको इन्फर्मेसन सबै थाहा हुने भयो। त्यसकारण पुलिसले तुरुन्तै गएर त्यसलाई रेस्क्यु गरेर ल्याउने भयो। तपाईँको सुरक्षा। तपाईँलाई केही गरी बिचमा एक्सिडेन्ट भयो, एक्सिडेन्टमा पर्नुभयो, एम्बुलेन्स आयो उठाएर लग्यो। अब तपाईँको कहाँ पहिले केही औषधि खानुभएको थियो, केही बिमार थियो कि, तपाईँलाई कस्तो इन्जेक्सनले एलर्जी हुन्छ, के गर्नुहुन्छ के गर्नु हुँदैन, तपाईँ बोल्न सक्नुहुन्न, के गर्ने, कसरी त्यसको उपचार गर्ने, उसको बारेमा बताउने मान्छे कोही छैन। त्यो भएपछि उसको सबै, उसले पहिले कुन औषधि खान्थ्यो, यसलाई के रोग लागेको छ, पहिले कुन हस्पिटलमा कतिचोटि गएको छ, यसले के के उपचार गरेको छ, के को एलर्जी छ, के छैन, सबै त्यसको बारेमा डाक्टरले चेक गरेर उसलाई आवश्यक अनि उसको लागि आवश्यक औषधि के हो भनेर त्यही चिपले उसलाई उसको बारेमा सबै बताइदिन्छ। तपाईँको ब्लड टाइप के हो, ब्लड निकालेर चेक गर्नु पर्दैन। तपाईँले अहिले कुन औषधि खाइराख्नु भएको छ, रगत निकालेर चेक गर्नु पर्दैन, सबै थाहा हुन्छ। अनि यो त राम्रो, कति कति राम्रो सुविधा, सबै मानिसहरूले यसको तारिफ गर्छ। अनि यो 2014 को यही फेब्रुअरी महिनाबाट, के अरे यो सबैलाई 2014 को फेब्रुअरी महिनाबाट लागू हुने गरी सबैले यो लगाउनु पर्ने अमेरिकामा। अनि तपाईँलाई थाहा छ बाराक ओबामा दोस्रोचोटि राष्ट्रपति नभएको भए, यदि यो अर्को राष्ट्रपति आएको भएदेखि यो प्रोग्रामलाई क्यान्सल गर्न पनि सक्थ्यो। दोस्रोचोटि आएको त्यो उसँग प्रतिद्वन्द्वी आएको जुन के अरे केरी, त्यो चाहिँ मोर्मन क्रिस्चियन, तर उसलाई हामी क्रिस्चियन समुदायले झुटा शिक्षा भन्छ, तर बाइबल अनि उनीहरूको मोर्मन पुस्तक भन्ने अर्को छ, मोर्मनको चाहिँ अगुवा हो त्यो। अनि त्यसले चाहिँ यदि म गएँ भने यो चाहिँ बाइबलको विरुद्ध हो, म क्यान्सल गर्छु भनेर भनेको थियो।
ओबामाले लागू गर्न लागेको नीतिलाई म क्यान्सल गर्छु भनेको थियो। तर ओबामाले यो उसले सुरु गरेको नीति ऊ आफै फेरि दोस्रोचोटि राष्ट्रपति भएन भने यसलाई कार्यान्वयन गर्न नसक्ने सम्भावना पनि भएको हुनाले यो राष्ट्रपति दोस्रोचोटि चुनिएको। अनि उसले सुरु गरेको नीति दोस्रोचोटि राष्ट्रपति भएपछि उसले अब त झन् सहज रूपमा उसले कार्यान्वयन गराउनलाई सक्ने। अनि यो 2014 सालबाट अमेरिकाको प्रत्येक नागरिकलाई अहिले चाहिँ के भने स्वेच्छाले गर्न चाहनेहरूलाई, पहिले आउनेहरूलाई विशेष प्राथमिकता सहित यो आह्वान गरिएको छ। अनि यो मानिसहरूले एकदमै नर्मल्ली लिएका छन्, यो केही पनि होइन, यो विकास हो, यो सुविधा हो, यो टेक्नोलोजीको विकास हो। म अहिले हिसाब गरेर देखाउन, तर एउटा कुरा तपाईँहरूलाई बताइदिन्छु। विश्व ब्याङ्कले प्रत्येक अक्षरलाई एउटा अङ्क दिएको छ। विश्व ब्याङ्कले त्यो हिसाब गर्न, आफ्नो हिसाब गर्नलाई विश्व ब्याङ्कले A B C D E F एदेखि जेडसम्म सबै अङ्कलाई, सबै अल्फाबेटलाई अङ्क दिएको छ। अनि त्यो चाहिँ कसरी सुरु हुन्छ भने 6बाट सुरु हुन्छ। ए को 6, बी को 12, सी को 18। प्रत्येक अल्फाबेटको 6 6 को डिफरेन्समा प्रत्येक अङ्क उनीहरूले आफ्नो हिसाब गर्दा ब्याङ्किङ कोड मिलाउनको लागि प्रत्येक अल्फाबेटलाई 6 अङ्कको दरले हिसाब गर्नलाई त्यो अङ्क दिएको छ। अनि तपाईँ यदि आज तपाईँले प्रयोग गर्ने तपाईँ त्यो विश्व ब्याङ्कले दिएको नम्बर अनुसार, प्रत्येक अल्फाबेटको नम्बर अनुसार यो COMPUTER कम्प्युटरको प्रत्येक अल्फाबेटलाई तपाईँ अङ्क, त्यो कोड अङ्क जुन छ त्यो दिएर सबैलाई जोड्नुहुन्छ भने तपाईँ घरमा गएर यसको हिसाब निकालेर जोड्नुहोस् र यसको सम, यसको जोडफल कति निस्किन्छ भने यति भनेपछि त उत्तर त तपाईँ त्यसै बुझ्नुहुन्छ नि होइन, किन म यसको कुरा गर्दैछु अहिले। तपाईँ त्यति छक्क पर्नुहुन्न यस्ता कुरा सुन्दा, किन भनेदेखि किन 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 तपाईँ यस्ता कुरा सुन्दाखेरि त्यति छक्क पर्नुहुन्न, अचम्म पनि मान्नुहुन्न। तपाईँ यो कम्प्युटर, यो चाहिँ मैले बनाएको होइन, विश्व ब्याङ्कले अल्फाबेटलाई उनीहरूको त्यो ब्याङ्किङ हिसाब गर्नको निम्ति प्रत्येक अल्फाबेटलाई दिएको कोड नम्बर हो, त्यो विश्वव्यापी रूपमा लागू हुने, ब्याङ्किङ हिसाबमा लागू हुने अङ्क हो त्यो। अनि यो कम्प्युटर COMPUTER कम्प्युटरलाई तपाईँ प्रत्येक त्यो अङ्कलाई सबै जोड्नुहुन्छ भने त्यसको जोडफल चाहिँ 666 हुन्छ। र यो कम्प्युटरको आविष्कार अनि यसको नीति, यसको उद्देश्य चाहिँ के भने सुरुमै यो 666लाई केन्द्रित बनाएर अनि यो के भने यसले मानिसलाई बन्धन बनाउने हो, मानिसलाई बन्दी बनाउने। यसको काम के भने मानिसलाई परमेश्वरबाट अलग गराउने हो। यो शैतानको छाप हो। र आज तपाईँ मसँग एउटा के कुरामा, सबै कुरामा सहमत नभए पनि एउटा कुरामा तपाईँ मसँग सहमत हुनुपर्ने कुरा के भने आज तपाईँ र म कतिजनालाई कम्प्युटरको कारणले गर्दाखेरि परमेश्वरबाट टाढा गराएको छ। किनभने आज हामी फेसबुक र अन्य विभिन्न च्याटका अनि अरू भिडियो कलको आशा र प्रतीक्षामा हामी त्यसको कारणले गर्दाखेरि मण्डलीमा जानलाई समय दिँदैनौँ। आज विश्वास नगर्ने मान्छे भन्नेलाई बाहिर राखेर आज प्रभुमा विश्वास गर्ने इसाईहरूलाई पनि यसले बाँकी राखेको छ। आज कम्प्युटरको कारणले इन्टरनेटमा बसेर हेर्न, सुन्न, बोल्नको लागि मान्छे परमेश्वरको भवनमा जाँदैन। यसले मानिसलाई बन्धन बनाएको छ कम्प्युटर। यो मैले बनाएर भनेको कुरा तपाईँ यसको हिसाब गरेर निकाल्नु, साँच्चै हो, 666 निस्किन्छ। अनि यी कम्प्युटरलाई माध्यम बनाएर सबै अहिले भएका स्मार्टफोन, आइफोन, यी सबै टेक्नोलोजी जति पनि विकास भएका छन् यहाँबाट सुरु भएको। यसलाई माध्यम बनाएर, यसलाई केन्द्र बनाएर सबै विकासहरू, सबै टेक्नोलोजीका विकासहरू यसबाट सुरु भएका हुन् र सबै यससँग गएर जोडिन्छन्। सबै कम्प्युटरसँग सम्बन्धित र यसमा गएर जोडिनेछन् सबै विकास।
अनि सबै कामहरू अहिले यसबाट गरिन्छ। आज मानिस यो भएन भनेदेखि केही कामै हुँदैन। यो भएन भने हाम्रा सबै कामहरू रोकिन्छ। अनि यस्तो दिन आउनेछ, यस्तो दिन आउनेछ, सबै मानिसहरूलाई त्यो छाप लगाउनलाई बाध्य गराइनेछ र जसले इन्कार गर्छ त्यसले न किन्न पाउँछ न बेच्न पाउँछ। अनि यो दिन चाहिँ हेर्नुहोस्, यो धेरै मानिसहरूले अहिले अध्ययन गर्दा जसले त्यो प्रोडक्सन गरेको, अनि त्यो प्रोडक्सन गर्दाखेरि यसको बार, त्यो तपाईँहरू सामान किन्दाखेरि त्यो सामानमा बार कोड हुन्छ नि थाहा तपाईँलाई, यस्तो धर्का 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 त्यसलाई बार कोड भनिन्छ। हो, त्यो बार कोड चाहिँ, बार कोडको त्यो अगाडि एउटा लामो हुन्छ, बिचमा एउटा लामो हुन्छ, अनि पछाडि एउटा लामो हुन्छ। त्यो हामीले हिसाब गर्न हामीले जान्ने भाषा होइन त्यो, तर बार कोडको भाषामा हामीले हिसाब गर्यो भने त्यो चाहिँ त्यो अगाडिको लामो धर्कोको 6 अङ्क हो रे, बिचको लामो अङ्कको 6 अङ्क हो रे धर्काको, र अन्तिमको लामो धर्काको 6 अङ्क हो रे। अनि त्यसलाई सबै गर्दाखेरि अगाडि छ, बिचमा छ, पछाडि छ, तिनवटा छ, त्यहाँबाट निस्किन्छ। भ्याकुताको कुरा बुझ्नु भएन। हामीलाई चाहिँ एकैचोटि 666 यो शैतानको छाप लगा ला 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 भनेर कोही पनि आउँदैन, तर बिस्तार बिस्तार चिसो पानीमा राखेर तलतिरबाट आगो लगाइदिए गरी हामीलाई टेक्नोलोजीले आगो लगाउँदैछ। अनि हामी हेर्नुहोस्, हामी यतिसम्म यसको चाहिँ नयाँ कुरा लिनलाई यति आतुर छौँ। आइफोन 5 भैमा झर्न पाएको छैन, सबभन्दा पहिले हाम्रो हातमा आउँछ 10 लाख तिरेर। हामी त्यति आतुर छौँ, विकास भएको टेक्नोलोजी सबभन्दा पहिले, अरूभन्दा पहिले लिन मैले पाए हुन्थ्यो। अनि यसले हामीलाई बिस्तारै कहाँसम्म पुर्याउँछ, यो छाप लगाउने कुरा सबभन्दा पहिले मैले लिएर आएर केटाहरूलाई यसो फुर्ती गर्न पाए हुन्थ्यो भने हामी पहिले दौड्यौँला भन्ने डर यहाँ हो। तर बाइबलमा चाहिँ जसले यो छाप लगाए त्यसको नाम जीवनको पुस्तकबाट सदाको निम्ति मेटिनेछ, त्यसको मुक्ति। यो त विश्वास नगर्ने मान्छेले पछि पश्चाताप गरेर विश्वास गर्ने मौका पनि पाउँदैन, सकिहाल्यो। विश्वासीले पनि यदि यो छाप लगायो भने त्यसको मुक्ति क्यान्सल हुन्छ। यो त्यस्तो हो नि, त्यो उसको शरीरमा लगाइसकेपछि त्यो निकालेर ए मैले त अहिले बुझेँ यो होइन त निकालेर फाल, त्यो निकालेर फाल्न मिल्दैन, त्यो पर्मानेन्ट हो। अनि त्यो गयो सदाको निम्ति, सदाको। अनि यो दिन हाम्रो अगाडि एकदम आउँदैन। यसको लागि चाहिँ कसले गर्छ भन्नुहुन्छ भने जब यो युएनको नेतृत्वमा, अहिले हेर्नुहोस् अर्को कुरा, युएनले ठाउँ ठाउँमा शान्ति सेना भएर, हाम्रो नेपालबाट पनि धेरै तलब दिने हुनाले शान्ति सेनामा जान्छन् नि। ती शान्ति सेना कसका सेना हुन् भने उनीहरू युएनको नेतृत्व, युएनको अन्डरमा युएनका सिपाही हुन जाने। अनि अहिले विश्वभरि शान्ति सुरक्षाको लागि शान्ति सेना राखेको, ती सेना कसका? युएनका सेना हुन्। प्रत्येक देशमा युएनका सेना छन्। बिस्तार बिस्तार अब के हुन्छ भने सबै राष्ट्रिय सेनाहरू युएनका सेना हुन्छ। हेर्नुहोस् है, मैले अहिले भन्दैछु, यो हामीले हेर्दा हेर्दै तुरुन्तै पुरा हुन्छ, छिटै पुरा हुन्छ। अनि तपाईँ अहिले मैले भनेको वचन अहिले तपाईँले त्यति वास्ता नगरे पनि तपाईँले गम्भीर रूपमा विचार गर्ने दिन आउँछ। सबै राष्ट्रिय सेनाहरू अब राष्ट्रिय सेना रहँदैनन्, सबै राष्ट्रिय सेनाहरू युएनको अन्डरमा, युएनले तलब खुवाउने, युएनले नेतृत्व गर्ने, युएनले चाहिँ निर्देशन गर्ने सेनामा सबै परिवर्तन हुन्छ नि। हाम्रो देशको कुरा गर्नुहुन्छ भने राष्ट्रिय के अरे नेपाली सेना हुने कि युएन सेना, सबैजना युएन सेनामा चाहिँ राजी हुन्छ, खुसी हुन्छ। त्यसमा कसैको मन दुखाइ पनि हुँदैन, सबै खुसी हुन्छन् त्यसमा। अनि युएनले विश्व सरकार अहिले न्यू वर्ल्ड अर्डर भनेर सुरु भयो। तपाईँ अनि बिचमा छुट्टीमा नेपाल गएर आउँदाखेरि ड्रागन, यो क्याथे प्यासिफिक र ड्रागन एयर चढ्ने कतिजना हुनुहुन्छ? चढ्नु क्याथे प्यासिफिक, तपाईँ ड्रागन एयर चढ्नुभयो, क्याथे प्यासिफिक चढ्नुभयो भने त्यसमा तपाईँलाई welcome गर्दाखेरि के भन्छ सुन्नुभएको छ? Welcome to the member of one world alliance, Dragon Airs, member of one world alliance हुन्छ। एउटा विश्व वान वर्ल्ड गभर्मेन्टको सदस्य हामी ड्रागन एयरमा तपाईँलाई हामी स्वागत गर्छौँ। तिनीहरूको स्वागतमा ध्यान दिएर सुन्नु भएको छैन होला, अब जाँदाखेरि सुन्नुहोस्। अनि तपाईँ तिनीहरूको टिकट किन्नुभयो भने त्यो टिकटको सबै प्रिन्ट गर्ने तलको पानामा एउटा लोगो यस्तो गोलो गरेको निलो हरियो त्यो रङ्गी बिरङ्गी एउटा लोगो छ, अनि त्यसमा चाहिँ वान वर्ल्ड भनेर लेखिएको छ। अघोषित रूपमा वान वर्ल्ड गभर्नमेन्ट सुरु भइसकेको छ। अनि यिनीहरूले के गर्छ भने जसरी अब सबै हामीहरूमा त्यो हाम्रो अहिले तपाईँ कोरियामा तपाईँले गर्दिन भनेर सुकै छैन, तपाईँ इमिग्रेसनमा आइडी बनाउन जाँदा अथवा तपाईँ जाँदा आउँदा आँखाको रेटिना दिनै पर्छ, अम्लाको छाप लगाउनै पर्छ। अनि तपाईँको सबै इन्फर्मेसन जबरजस्ती लियो। तपाईँलाई सोध्यो कहिले त लिने कि नलिने, यो गर्ने कि नलिने कहिले सोध्यो? जब यो उनीहरूको नीति लागू हुन्छ तपाईँको इच्छा त्यहाँ सोधिँदैन। यो जबरजस्ती लाद दिने लगाउने कुरा हो। तपाईँ कसैले गएर त्यो औँठा छाप लगाउने बेला कम्प्लेन गर्नुभयो? मैले त गरिनँ, तपाईँलाई के सोध्नु? किन? सरकारको नीति भन्यो, नगरे हुँदैन भन्यो, अनि हामी सबैले केही प्रश्न नगरिकन औँठाका छाप पनि दियौँ। अनि यहाँ सिधा हेर्नुहोस् भन न, यसो गरेर अगाडि बसेर आँखा त्यो क्यामेरामा राखेर आँखा टक्क भयो भनौँ, अनि हामीले आँखा हटायौँ। त्यो पनि एउटा सुरुवात हो। सबै मानिसहरूको औँठा छाप आँखाको यो कुराहरू चाहिँ एउटा व्यक्ति त्योभन्दा बाहेक अरूसँग मिल्दैन। अनि प्रत्येक व्यक्तिको इन्फर्मेसन चाहिँ यिनीहरूले कलेक्सन गर्दै। अनि तपाईँलाई म कतिजनाले मलाई फेसबुकमा सर्च गरेर नपाउँदाखेरि सोध्नुहुन्छ तपाईँको आइडी के हो सर भनेर। मेरो फेसबुक आइडी छ, म फेसबुक चलाउँछु। म नचलाएर ठुलो मान्छे भएँ भन्न खोजेको त होइन, तर यो फेसबुक पनि यिनीहरूको एउटा नीति हो। सबै मानिसहरूको पर्सनल इन्फर्मेसन, विश्वभरिका मानिसहरूलाई एउटा एट्र्याक्टिभ सुविधा दिएर सबैको पर्सनल इन्फर्मेसन चाहिँ कलेक्सन गरिसकेपछि फेसबुक बन्द हुन्छ। अनि यसले मानिसलाई यति एडिक्ट, यति यो नभइकन मान्छे नबाँच्ने बनाएको छ। यदि अहिले तत्काल फेसबुकले आफ्नो सेवा बन्द, सबै विश्वभरि बन्द गरिदियो भने युवाहरूमध्ये 40% कि त बौलाउँछन् कि सुसाइड गरेर मर्छन्। साँचो भन्दैछु, 40% युवाहरू अहिले तत्काल बिना सूचना फेसबुक अचानक बन्द गरिदियो भने कि त बौलाउँछन् कि सुसाइड गरेर मर्छन्। त्यतिसम्म फेसबुकले मानिसहरूलाई क्याप्चर गरेको छ। तपाईँ भन्नुहुन्छ फेसबुक चलाएँ, नो, फेसबुकले तपाईँलाई चलाउँदैछ, उसले तपाईँलाई चलाउँछ। तपाईँ भन्नुहुन्छ फेसबुक मेरो होइन, तपाईँ अहिले फेसबुकको हुँदै हुनुहुन्छ। त्यसलाई तपाईँ नभए पनि केही फरक पर्दैन। अब तपाईँलाई त्यो नभई नहुने भयो। फेसबुक तपाईँ बिना स्थिर रहन्छ, तर तपाईँ फेसबुक भएन भने हल्लिन थाल्नुहुन्छ। अहिले हामीलाई त्यसरी अनि यिनीहरूले के, यिनीहरूको नीति के भने सबै यो पर्सनल इन्फर्मेसन चाहिँ प्रत्येक व्यक्तिको कलेक्सन गरेपछि नि सबैको एउटा आइडी बन्छ। हामी विश्वको नागरिक, अहिले हाम्रो जुन कोरियामा हुँदा हाम्रो कोरियन एलियन रजिस्ट्रेसन छ, नेपालमा हाम्रो सिटिजन छ। अब बिस्तारै के हुन्छ भने यो चाहिँ आइडी, सबैको आइडी चाहिँ विश्व नागरिकको रूपमा आइडेन्टिफिकेसन परिवर्तन हुन्छ। अब हेर्नुहोस्, क्यास पैसा चल्दैन, विश्वको करेन्सी बन्छ, त्यो करेन्सी पनि क्षणिक समय मात्रै हो, त्यसपछि कार्ड सिस्टम, सबै कार्ड भन्दा बाहेक अरू केही चल्दै छैन, क्यास चल्दै चल्दैन, क्यास नचल्ने दिन आउँछ, क्यास चल्दैन, एटिएमबाट मात्रै त्यो उसबाट कार्डबाट मात्रै कारोबार हुन्छ। अनि कार्ड पनि अब कागज हटाउने भनेपछि सबै के भने मान्छेको हातमा, कि त दाहिने हातमा कि त निधारमा त्यो राख्यो भने त्यसमा सबैको तपाईँको ब्याङ्क तलब साउले कहाँ हालिदिने, त्यही हालिदिन्छ नि। तपाईँ गयो भनेदेखि तपाईँ सामान किन्दाखेरि हाँस्नुहुन्छ, यो साँच्चै हो। तपाईँ सामान किन्न जाँदाखेरि अहिले त कार्ड दिँदाखेरि 2007मा सनको कुरा गर्दैछु मैले, काङ्ग्रेस के अरे त्यो राणाकाल अन्त्य भएको बेला कुरा गरेँ होइन। 2007मा एउटा साथी उसको भिसा थिएन, अनि ब्याङ्कमा यहाँ त्यो कार्ड बनाउन मिल्दैन थियो। अनि मैले त्यो एउटा ब्याङ्कको मान्छे चिनेर अनि भिसा नभए पनि बनाइदिने भनेर भन्यो। अनि भिसा नभएको मान्छेहरूको पनि कार्ड बनायो। त्यो साथीले पहिलोचोटि त्यो कार्ड चाहिँ एटिएम कार्ड लिएको, जुन चाहिँ बाहिर सपिङ गर्न पनि, त्योभन्दा पहिलेको चाहिँ त्यो क्यास कार्ड मात्रै हुन्थ्यो, ब्याङ्कबाट पैसा निकाल्ने र राख्ने मात्रै, त्यो ब्याङ्कमा बाहिर सपिङ गर्न मिल्दैन थियो। अनि त्यो कार्ड पाएपछि कपाल काट्न गयो। कपाल काट्न गएपछि उसले कार्ड निकालेर कार्डले हिसाब त्यति बडा खुसी भयो नि। अनि त्यसपछि हामी एक दिन भात सबै खाना खान गएको थियौँ। अनि खाना खान जाँदाखेरि उसले ठ्याक्कै उठेर अगाडि सरेर आयो नि, भन्यो होइन म तिर्छु भने, यसलाई आज के भएछ भन्यौँ हामीले होइन। अनि म कार्डले हिसाब बेग्लै सानो हुन्छ नि, म कार्ड दिन्छु बेग्लै सानो हुन्छ नि, बाहिर निस्के तिमीहरू मलाई हिसाब गरेर पैसा दिए। अस्ति भर्खरसम्म 7 वर्ष अगाडि त्यस्तो थियो। अहिले हामी कसैले पैसा क्यास निकालेर सामान किन्यो भने हामी हाँस्न थाल्यौँ, ए अहिले जमाना पनि कार्डले गर्छ, के क्यास निकाल्छ, क्यास बोकेर हिँडेको। अनि बिस्तारै अब किन यो कार्ड पनि नचल्ने हुन्छ, कार्ड पनि नचल्ने। अनि तपाईँ त्यो अहिले कस्तो तिनीहरूले कस्तो सुविधा बनाउँदैछन् त्यो यो भेरी चिपमा आरएफआइडीमा त्यो इन्सुरेन्सको लागि भनेर त्यो मात्रै नभएर तपाईँको शरीरमा के रोग छ, मानौ तपाईँलाई डायबिटिज छ, सुगर छ, अनि तपाईँले के खानुहुन्छ के खानु हुँदैन, तपाईँले केही सामान लिनुभयो भने त्यो घन्टी बज्छ, खाना नहुने साइरन त्यसले बजाइदिन्छ, खाना हुने सामान लियो भने चुप लाएर बस्छ। अनि तपाईँलाई मनपर्ने तपाईँको बेस्ट फुड भनेर तपाईँले त्यहाँ फर्म भर्दाखेरि गर्नुभएको छ नि, तपाईँ कतै मार्टमा जानुभयो भने तपाईँ त्यो तपाईँको बेस्ट फुडको छेउमा जब पुग्नुहुन्छ नि, टी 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 घन्टी बज्छ, यहाँ छ तेरो सामान भनेर। प्रियहरू, मैले तपाईँलाई एकादेशको कथा भनेको होइन, यो चाहिँ अहिले हामी तत्काल हाम्रो अगाडि आएको विकसित टेक्नोलोजी हो। र जब यो आउँछ साउले तपाईँको एटिएममा पैसा हालिदिँदैन तलब। तपाईँको त्यो यदि छैन भने साउले तपाईँलाई तलब दिँदैन, अब के गर्नुहुन्छ, क्यास दिँदैन, ब्याङ्कमा हालिदिँदैन, हाल्ने पनि तपाईँको त्यही चिप छ भने हालिदिन्छ, नत्र हाल्दैन। के गर्नुहुन्छ, के गर्नुहुन्छ? भेरी चिप नहाले तलब नपाउने, भेरी चिप हाले मुक्ति नपाउने। अब के गर्नुहुन्छ, तलब लिने कि मुक्ति लिने? यस्तो खतरनाक समय आउँदैछ अनि त्यो चाहिँ एकदमै हाम्रो आँखा अगाडि छ के, तर हामी यसको वास्ता गर्दैनौँ र हामी यसलाई त्यति गम्भीर पनि लिँदैनौँ। प्रभुले एकदमै एकदमै चेतावनी साथ भन्नुभएछ, खबरदार, कसैले त्यसको छाप लियो भने जीवनको पुस्तकबाट त्यसको नाम सदाको निम्ति मेटिनेछ र त्यसले कहिल्यै पनि जीवनको रुखबाट खान पाउने छैन र त्यो सदाको निम्ति आगोको भट्टीमा रहनेछ। त्यो नरकको कुरा गर्यो। अनि त्यो शैतानको छाप हो, शैतानको छाप। अनि यी सबै तपाईँ हामीलाई आह्वान गरिएको एमआरपी पासपोर्ट, अनि यी सबै तपाईँ अहिले हामीले बोक्ने एलियन कार्ड छ नि यहाँको कोरियाको, पहिलेको तपाईँ पहिलेको मान्छेहरूको हेर्नुहुन्छ भने पहिले हरियो थियो, हरियो थियो नि, जसको त्यो पछाडि बारकोड थिएन। पहिले भिसा नभएको मान्छे मतलब कम्पनी छोडेर भागेको, तर पनि उसको कार्डमा भिसा चाहिँ लेखेको चाहिँ डेट बाँकी छ भने इमिग्रेसनले समात्यो भनेदेखि त्यो देखाइदिएर छोडिदिन्थ्यो, के रहेछ भने। अहिले के गर्छ, मिसिन बोकेर हिँडाउँछ इमिग्रेसन। अनि तपाईँलाई भेटाए कार्ड देखाउनु भयो भने त्यो मिसिनमा राख्छ नि त्यो बारकोडले, यो त्यही कम्पनीमा छ कि भागिसक्यो कि यहाँ मात्रै बाँकी हो कि कम्पनीमा पनि बाँकी छ भनेर त्यसले ती तुरुन्त इन्स्ट्यान्ट पत्ता लगाउँछ। खबरदार, 3 वर्षको भिसा छ भनेर कम्पनी छोडेर भाग्ने काम नगर्नुहोस्, फेला पर्नुभयो भने त्यसले तपाईँलाई छोड्दैन। पहिले त्यो थिएन, पहिले समात्यो भने किन फोन गरेर इमिग्रेसनमा सोध्थ्यो, यसको फोटो पठाइदियो, त्यो आइडी कार्ड हेरेर होइन, यसको फोटो पठाइदियो त भन्थ्यो, अनि यो यसको स्ट्याटस के हो, यो अहिले छ कि छैन।
भनेर सोध्थ्यो नि, इमिग्रेसनले फोटो पठाइदियो गऱ्यो भने त्यति बेलासम्म भाग्न सक्ने बाटो मान्छे भागिसक्यो। तर अहिले त्यो हुन्न। अनि यहाँ भनेको छ यस्तो समय आउँछ, त्यसले एउटा शक्ति खडा हुनेछ। अनि त्यो शक्ति चाहिँ अहिले युएनले नेतृत्व गरिराखेको छ। अनि यसले हामीलाई आह्वान गरेको, यसले हामीलाई दिने पिस र सेक्युरिटी होइन, यो हामीलाई दास बनाउने शक्ति हो र हामी यसलाई जित्न पनि सक्दैनौँ, किनभने यो धेरै शक्तिशाली भएको छ, यो धेरै शक्तिशाली भएको छ। अनि युएन चाहिँ शैतानको अग्रदूत हो, जसले परमेश्वरको विरुद्धमा मानिसहरूलाई बहकाउने काम गर्छ। अनि यसैको नेतृत्वमा विश्व सरकार पनि बन्नेछ, विश्व करेन्सी पनि, ग्लोबल करेन्सी, ग्लोबल गभर्मेन्ट, अनि यसको नेतृत्व, अनि ग्लोबल यो के अरे मिलिटरी सिस्टम गरेर अनि युएनले विश्व सबै आफ्नो अधीनमा नेतृत्व गर्छ। अनि हामी सबै युएनको नेतृत्वमा चल्ने। अनि यो संसार चाहिँ चलाउने को त? संसार चलाउने शासक को भन्दाखेरि यिनीहरूले के भन्छ भने यो मान्छेको जनसङ्ख्या बढी भयो, जनसङ्ख्या बढी भयो, अनि बुद्धि भएका, ज्ञान भएका, धन भएका मान्छेले संसार चलाउँ, यी संसारमा भार हुने मान्छे सबै सिद्ध्याइदियो। पैसा नभएका अनि रोगी बुढा यस्तालाई राखेर यिनीहरूको कारणले गर्दाखेरि संसारमा धेरै नराम्रो भयो। अनि यिनीहरू हामीलाई भार भए, त्यसैले यिनीहरूलाई सिधै। अनि यदि त्यस्तो भयो भने हामी पहिलो लिस्टमा पर्छौँ। अनि जब तिनीहरूको त्यो ग्लोबल आइडेन्टिफिकेसनको सुरुवात हुन्छ, हामी चाहिँ के भने सेक्युरिटी होइन, तर हामीले लुक्ने ठाउँ हुँदैन। बुझ्नुभयो? उनीहरूले भन्न चाहिँ के भने पिस र सेक्युरिटी, तिम्रो सुरक्षाको लागि न तिमीलाई किडन्याप गर्छ कसैले, न तिमीलाई कसैले कतै चाहिँ नि खतरनाकको केही डर हुन्छ, हामी छौँ तिम्रो सुरक्षा, आऊ भनेर भन्छन्। तर त्यो के हो भने तँ कहाँ छस् म सबै, उनीहरूले सबै हेरिरहेको छन्। अनि त्यसको सुरुवात एउटा के पनि हो भने यो जीपीएस सिस्टम थाहा छ तपाईँलाई? हाम्रो फोनमा पनि चाहिँ जीपीएस सिस्टम, तर म्यासेज गर्दाखेरि त्यो जीपीएस राखेर गर्नु भने तपाईँ कहाँबाट म्यासेज गर्नुभएको लोकेसन ठ्याक्कै आउँछ, बिल्डिङ नम्बर समेत कुन कोठामा कुन बिल्डिङमा तपाईँ हुनुहुन्छ बताउँछ। अनि त्यो चाहिँ त्यसको उदाहरण हो, मतलब त्यसको एउटा छाया हो। अनि तिनीहरूले गर्ने तपाईँ कहाँ हुनुहुन्छ ठ्याक्कै पोइन्ट गरेर तपाईँ लुक्ने भाग्ने ठाउँै हुँदैन। त्यो सेक्युरिटी होइन, तर तपाईँ अनसेक्योर चाहिँ हो, ओपन उनीहरूको नजरमा। तपाईँले उनीहरूलाई देख्नुहुन्न कहाँबाट हेरिराखेका छन्, तर उनीहरूले चाहिँ हामीलाई स्पष्ट रूपमा देखिराखेका अनि हेरिराखेका हुन्छ। अनि यो एकदमै आउँदैछ छिटै। अनि यो जब सबै एमआरपी विश्वभरि लागू भएपछि अनि त्यसपछि अर्को दोस्रो स्टेपमा के हुन्छ भने विश्व सरकारको नेतृत्वमा, युएनको नेतृत्वमा सबै त्यो मैले भने युएसको करेन्सी डाउन हुन्छ, विश्व यो ग्लोबल करेन्सी आउँछ, ग्लोबल करेन्सी पछि ग्लोबल गभर्मेन्टले ग्लोबल आइडेन्टिफिकेसन बनाउँछ। अनि त्यसपछि हामी सबै बन्द, हामीलाई सोधिँदैन यो लाउने कि नलाउने। कोरियामा कोरियन गभर्मेन्टले लागू गर्यो भनेदेखि सबैभन्दा पहिले गर्ने कसलाई थाहा छ? कोरियनलाई गर्दैन, विदेशीलाई हो। टोक्छस् कि जान्छस् भनिदिन्छ। ए केटा छाप हान्ने हो कि ठोक्ने हो उता भन्छ। अनि होइन हजुर बरु छापै ठोकेर बस्नु पऱ्यो, यतै मजा छ। एकचोटि आङ तन्काउनुहोस् न, साह्रै गाह्रो भयो है तपाईँ। म छिटै सिद्ध्याउँछु। अब यसलाई तिरस्कार गरेर अन्तिममा आफैले आफैलाई नरकमा लाने। आज यही कोठामा पनि कतिजना तपाईँ हुनुहुन्छ मलाई थाहा छ। तपाईँ आफैले रोजेर परमेश्वरको चेतावनी र वचनलाई तिरस्कार गरेर जानी जानी आगोको भट्टीमा आफैलाई फाल्ने तपाईँ मध्ये कतिजना राजी खुसी भएर त्यो रोज्नुहुन्छ, त्यो पनि मलाई थाहा छ। तरै पनि मैले बताउनु पर्छ, किनभने प्रभुले भन्नुभएको छ इजिकियलको पुस्तकमा, इजिकियल 33 अध्यायमा इजिकियललाई प्रभुले भन्नुभएको छ चाहिँ गोठालो अथवा अगुवालाई भन्नुभएको, यदि मैले कुनै देशको विरुद्धमा प्रहार गर्दैछु अथवा कुनै देशमा सेनाले आक्रमण गर्दैछ अनि तँलाई पाले राखिएको छ, यदि तैँले खतराको संकेत त्यो साइरन तैँले बजाइनस्, मान्छेलाई खतरा आउँदैछ तिमीहरू सुरक्षातिर भाग अथवा लुक भनेर यदि तैँले चेतावनी दिइनस् र तिनीहरूमाथि विनाश आएर तिनीहरू मरे भने तिनीहरू आफ्नो पापको कारणले मर्नेछन्, तर तिनीहरूको रगतको दोष म तेरो शिरमाथि राख्नेछु। त त्यसको दोषी हो। तैँले जानी जानी देखि देखि तैँले नबताएको कारणले, तैँले बताएको भने कतै त्यो भाग्थ्यो र बाँच्थ्यो कि? तर यदि तैँले बताइस्, तिनीहरूलाई खतराको साइरन बजाइस् र पनि व्यवस्था गरेर पर्खेर बसेर तरवारले काटिएर मरे, तिनीहरू आफै विनाशमा गए भने तिनीहरू त आफ्नो पापको कारणले मर्नेछन्, तर तैँले आफूलाई बचाउनेछस्, किनभने तैँले आफ्नो कर्तव्य पुरा गरेको छस्। म त त्यही कर्तव्य प्रभुको वाचम्यान पालेको काम बताउनु पर्ने कर्तव्य प्रभुले मलाई बताइनस् भने र यो कुरा सुन्न नपाएर नबुझेर मान्छेले यदि विनाश भयो भने तैँले मौका हुँदाहुँदै नबताएको, तैँले भेटेर पनि तैँले कतिचोटि हात मिलाइस्, कतिचोटि सँगै भात खाइस्, कतिचोटि भाइ भनिस्, दाजु भनिस्, अगालो मारिस्, तर एकचोटि पनि तैँले चेतावनी दिनस् त्यसलाई र त्यो मर्यो। अब त्यसको हिसाब म तँसँग लिन्छु। म प्रभुसँग निर्दोष हुनको निम्ति तपाईँलाई गवाई दिन्छु र आशा गर्छु चेतावनीबाट तपाईँ सजग भएर फर्कनु भयो भने बाँच्नुहुन्छ। तपाईँ फर्किनु भएन भने र तपाईँले चेतावनीलाई व्यवस्था गर्नुभयो भने व्यक्तिगत रूपमा मलाई 0 रुपियाँको पनि घाटा लाग्दैन, मलाई केही पनि घाटा छैन। तर तपाईँ आफैले आफैमाथि जानी जानी विनाश बोलाउनुहुन्छ र मैले हेर्दा हेर्दै, मैले देख्दा देख्दै आफ्नो विनाश आफू निम्त्याउनुहुन्छ अनि त्यसको दोष तपाईँ आफै हुनुहुन्छ। प्रभुले तपाईँसँग हिसाब लिन्छ। म I am free from that. And I know, मलाई थाहा छ, मैले प्रभुको वचनबाट प्रचार गर्दा तपाईँ कतिजना मनमा नै मलाई गिज्याउँदै पनि हुनुहुन्छ होला, सायद नहोला, तर पनि हुन सक्छ सम्भावना कसैले मनमा मलाई गिज्याउनु पनि हुन्छ होला, कसैले नजानेको यसले बोल्न जानेको पनि भन्नुहुन्छ। तर प्रियहरू, I don't care about that. तपाईँ के सोच्नुहुन्छ मनमा, म त्यसको कुनै वास्ता गर्दिनँ। तर म जे भन्छु, जेको मैले जे वचन बोलेको छु, जेको मैले प्रचार गरेको छु र घोषणा गरेको छु, म त्यसमा गर्व गर्छु। किनभने पावलले भनेको छ, म सुसमाचारसँग शर्माउँदिनँ। I never ashamed with the gospel. 1:16, रोमी 1 अध्यायको 16 पदमा पावलले भने, म सुसमाचारसँग डराउँदिनँ, किनभने विश्वास गर्नेहरूको निम्ति यो शक्ति हो। शक्ति पहिले यहुदीहरूको निम्ति अनि अन्य जातिहरूको निम्ति पनि, विश्वास गर्नेहरूको निम्ति यो मुक्तिको सन्देश हो अनि शक्ति हो। त्यसकारण परमेश्वरको वचन बोल्नलाई, घोषणा गर्नलाई म डराउँदिनँ, न लाज मान्छु, किनभने यो त विश्वास गर्नेहरूको निम्ति जीवनको शक्ति, यो मुक्तिको वचन हो, यो जीवनको वचन हो, यो अनन्त जीवनको वचन हो। यशायाको पुस्तकमा प्रभुले भन्नुभयो, तिनीहरूका कान त छन् तर सुन्दैनन्, तिनीहरूका आँखा त छन् तर देख्दैनन्। अनि येशूले पनि प्रकाशको पुस्तकमा 7वटा माइनर एसियाको 7वटा मण्डलीहरूलाई जब पवित्र आत्माद्वारा यूहन्नाद्वारा जब सन्देश दिनुभयो, अनि उहाँले भन्नुहुन्छ, जसका कान छन् त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। प्रियहरू, येशू सबै कुरा जान्नुहुन्छ। येशूको वचन सुन्ने मानिसहरू कान घरमा राखेर आएका कोही थिए होलान् र येशूले यसो हेर्नुभयो, ए त्यसको त कान रहेछ, ल गाँठे यसले आज नसुन्ने भयो, त्यसको कान रहेछ आज त्यसले सुन्ने भयो। येशूले कान नभएका मान्छे देखेर ल जसका कान छन् त्यसले सुन्नुहोस् भन्नुभएको होइन, तर कान भएको मान्छे त्यो हो जसले कानले सुन्नुपर्ने कुरा सुनेर त्यसलाई साँच्चै स्वीकार गर्छ। अनि आँखा भएको मान्छे त्यो हो जसले देख्नुपर्ने कुरा देखेर त्यो बाटो पछ्याउँछ। आँखा हुँदा हुँदै विनाशको बाटोमा जाने मान्छेलाई आँखा भएको भनिँदैन। अगाडि खाल्टो देख्दा देख्दै खाल्टोमा फलाल्छ भने त्यो आँखा नभएको बराबर हो, त्यो त अन्धाले गर्ने काम। चेतावनी दिँदा दिँदै त्यहाँ भिड छन् नफलाल भन्दा भन्दै नपत्याएर जाने त लडेर मर्छन्, के गर्ने? अर्को एउटा चिन्ह, मैले पावर पोइन्ट तयार गरेको छु, एकचोटि पावर पोइन्टमा होशेको पुस्तकमा होशे अगमवक्ताद्वारा प्रभुले भन्नुभएको छ, होशे 3 अध्यायको 3 पदमा, बाइबल 1251 पेजमा छ। यसै कारण यस देशले विलाप गर्छ र यसमा बस्ने सबै क्षीण हुनेछन् र वनका जन्तु, आकाशका पंक्षी र समुद्रका माछाहरू समेत पनि मरिरहेछन्, केही नगरिकन। यो 2013 सालको समाचार हो, मैले समरी गरेर निकालेको। 2013 सालमा विश्वका 93वटा देशमा, विश्वको 93वटा देशमा माथि माथि जाऊ त फेरि 798वटा, एक वर्षमा 798वटा ठुला ठुला घटनाहरू, समुद्रका माछा, अनगिन्ती माछाहरू मरेको, अनि चिसो लागेर भेडा मरेका, चिसोले भेडा मरेको, पानीमा माछा मरेका, आकाशका चराहरू उड्दा उड्दै भैँमा खसेर मरेका, अनगिन्ती मौरीहरू सबै विनाश भएको, मरेको। अनि मैले केही तीमध्ये केही पिक्चरहरू, यो चाहिँ चाइनामा डिसेम्बर 2013 को डिसेम्बर 30 तारिकको यो ग्रेट न्युज हो। यो 13 सालको डिसेम्बर 30मा चाइनाको समुद्रमा 50,000 भन्दा बढी माछाहरू मरेर पर्लक पर्लक पल्टिएर समुद्रमा। त्यो चाहिँ माछा मरे चाहिँ खाना नपाउने मात्र होइन, त्यो वरिपरिको वातावरण सबै दूषित हुन्छ, मान्छे पनि मर्छन्, त्यो वातावरण दूषित भयो। अनि यो तल्लो तस्बिर देख्नुहुन्छ अलिअलि त्यहाँबाट देखिन्छ, यो एकचोटि बन्द गरिदिनु, यो त्यहाँ माथिको स्विच देख्नुहुन्छ। यो चाहिँ के भने यो भुइँमा देखिएको यो कालो चाहिँ के भने सडक आकाशबाट ठुल्ठुला चराहरू भुइँमा आफै भक्ला भक्ला खस्दै चराहरू यो कालो अलिअलि देख्नुहुन्छ सडकमा। यो भुइँमा देखिएको त्यो कालो थोप्ला थोप्ला जस्तो चाहिँ यो यहाँ मैले सानो तस्बिरलाई ठुलो बनाएको कारणले गर्दाखेरि त्यति राम्रोसँग नदेखिएको होला, होइन? देख्नुहुन्छ यो सबै भुइँमा भएको यो कालो कालो गोबरको थोप्ला जस्तो देखिन्छ सानो। यिनीहरू सबै के भने चराहरू, आकाशबाट चराहरू आफसे आफसे नि भोक्ला भोक्ला खस्दै मरेको। यो चाहिँ कहाँ भने अर्जेन्टिनामा डिसेम्बर 12 तारिकको दिन, डिसेम्बर 12, यो अघिल्लो वर्ष एक महिना अगाडिको कुरा, 2 महिना लागिसक्यो, आज त फेब्रुअरी भइसक्यो होइन। तल्लो देखाउनुहोस् त, मैले केही मुख्य मुख्य मात्र लिएको छु। अनि डिसेम्बरको 3 तारिक यो चाहिँ फ्लोरिडामा 46वटा त्यो व्हेल माछाहरू, ठुल्ठुलो व्हेल माछाहरू समुद्रमा मरेको भेट्यो। र अर्को अचम्मको कुरा के भने मान्छेहरू सबै वैज्ञानिकहरू विशेषज्ञहरू गएर यसलाई ल्याएर यो मृत्युको कारण के हो भनेर अनुसन्धान गरे। कसैले पनि यी माछाहरूको मृत्युको कारण पत्ता लगाउन सकेको छैन। कुनै विशेषज्ञले पनि what is the reason, सबै ती विशेषज्ञहरू मेरो जीवनमा सबैको अन्तिम निचोड के भने मैले मेरो जीवनमा पहिलोचोटि यस्तो देखेको, मलाई यसको बारेमा न कसैले अध्ययन गर्दा कसैले यो सिकाएको पनि थिएन। तर यसको उत्तर चाहिँ होसेको पुस्तकमा दियो। र यसको कारणले देशले विलाप गर्नेछ। एक वर्षमा 93वटा देशहरू विलाप गरे। 2 वर्ष 3 वर्ष अगाडि कोरियामा लाखौंको संख्यामा सुँगुर गाई खाल्डो खनेर गाडी, खाल्डो खनेर गाडी सबै सकिन्छ भनेको त्यसको कति किलोमिटर परसम्म पानीमा रगत आयो। त्यो तल जमिनबाट कुहिएर अनि त्यसको सबै त्यहाँ भएपछि जमिन त्यो सबै वरिपरिको जमिन सबै त्यसको रगत र त्यो उसले पानीले चाहिँ दूषित गराएर कहाँ 3 किलोमिटर 4-6 किलोमिटर पर पनि पानीमा चाहिँ रगत आयो, त्यो जनावरको गाडीको रगत। दसौँ हजार माछा चाहिँ यो डिसेम्बर 14 नोभेम्बर 14 को दिन, यो पनि चाइनामा, यो तल फोटो देख्नुहुन्छ, यो सेतो सेतो यो सबै मरेका माछाहरू समुद्र। अनि यो नोभेम्बर 8 तारिकको दिन यो चाहिँ कुवेतमा, यो चाहिँ के अरे त्यो यो चरा, त्यो ठुलो चरा क्या,
अस्ट्रिच हो, अस्ट्रिच सबैभन्दा ठुलो चरा।
त्यो ठुलो चरा हुन्छ नि, सबै भुइँमा चाहिँ चरा मरेर
अस्ट्रिच हो।
नोभेम्बर 8 तारिकको दिन, मैले डेट सहित सबै यो फोटोको डेट सहितको न्युजमा आएको डेट सहित ल्याएको देख्नु भने कति 898 998वटा होइन, ती सबै होइन तर मुख्य मुख्य मैले देखा। यो माथि चाहिँ यो अर्जेन्टिनाको नदीमा नोभेम्बर 22 तारिकको दिन यी माछाहरू हुने सबै, यो रातो चाहिँ होइन, रातो चाहिँ अक्षर हो, त्यहाँ तल ती मरेका ती सबै माछाहरू हुन्। यो 5 नोभेम्बरको दिन चाइनामा म्याक्सिमम एक ठाउँमा मात्रै होइन, ठाउँ ठाउँमा